कैलाश सिरोहीलाई फेरि मुद्दा दर्ता गर्न पाइन्छ फेक न्युज लेखेको कुरामा।
सहकारी ठगहरूलाई बीपीको नाम लिने अधिकार चाहिँ छैन है।
ए भनेको
सहकारी ठगी गर्नेहरूलाई बीपीको नाम लिने अधिकार छैन। आज स्वर्णिमजीले नाम लिनुभयो, उहाँ हामी मतियार त हो नि त, मतियार त हो नि त।
स्वर्णिमजी पनि सहकारी ठग हो र होइन नि त, उहाँले त
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ। हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू, तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ।
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। यति हो मेरो धन्यवाद।
हस्, धन्यवाद।
गृहमन्त्रीले यदि फेक न्युज लेखेको कुरामा मुद्दा दर्ता गराउनु भयो भने हामी पनि के सोच्नेछौँ भने साँच्चै उहाँहरूले गलत न्युज लेख्नु भएछ भनेर सोध्छौँ। तर मुद्दा दर्ता गराउनु भएन भने त्यो न्युज चाहिँ सत्य रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यही भएर गृहमन्त्रीको मुद्दामा पक्रिया होइन, नागरिकता प्रकरणमा हो। नागरिकता प्रकरणमा अदालतले भोलि जे आदेश दिन्छ त्यो त स्वीकार्नुपर्छ हामी।
अन्तर्राष्ट्रिय
हामीले त जनताको लागि लडिराखेका छौँ। नेपाली काङ्ग्रेस एउटा डेमोक्रेसीको पार्टी हो। नेपाली काङ्ग्रेस सधैँभरि जनताको आवाज र पीडित जनताको आवाज लिएर अगाडि बढेको छ र पीडित जनताहरूको आवाजको लागि सधैँभरि लडिरहन्छ र कहिले पछि हट्ने कुरा चाहिँ हुँदैन।
अब यसरी नै नाराबाजी गर्दै अगाडि बढ्नु पर्यो भने कति समयसम्म थाक्नुहुन्न होला तपाईँ?
अब जतिसम्म चल्छ, उहाँहरू जति दिनसम्म यसरी हामीलाई चाहिँ एउटा ओइल के अरे बन्धक बनाएर मार्शल लगाएर उहाँहरू जबसम्म हामीलाई यसरी चाहिँ आफ्नो उसको जबरजस्तीको भरमा, दादागिरीको भरमा जबसम्म उहाँहरूले यसरी गरिराख्नु भएको हुन्छ र जबसम्म छानबिन समिति बनाउनु हुन्न तबसम्म नेपाली काङ्ग्रेस यसरी पछि हट्ने कुरा चाहिँ हुँदैन। अब
अनि तपाईँ मान्यज्यू के कस्तो महसुस भइरहेछ अहिलेको यो संसदीय
रूपमा खुला भए। त्यस्तै नेपालीहरूलाई चिन जान भिसा शुल्क निशुल्क नलिने गरेको भएको छ। अरू पनि थुप्रै कामहरू भएको छ। अरू देशहरूसँग पनि अब हाम्रो आर्थिक विकास केन्द्रित कूटनीति अगाडि बढ्दैछ।
अहिलेको गृहमन्त्रीले भ्रष्टाचारी समाउने कुरालाई किन यति ढिला गरेको होला?
अध्यक्षजी, प्रतिपक्षसँगको छलफल सहमति नजिक नजिक पुगेको भन्ने थियो, के भएर रोकियो?
सहमति नजिक पुगेको अध्यक्षज्यू, प्रधानमन्त्रीजीले त नजिक पुग्यो भन्नुभयो, आज 15 गते अगाडि नै सकिन्छ, हाम्रो सहमति हुन्छ भन्नुभयो।
राम्रो कुरा हो।
मान्यज्यू अब
यो ढिला भयो किनभने गृहमन्त्रीज्यूलाई संसदै खोल्नुपर्छ भन्ने हुँदैन काम गर्नका लागि। गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने संसदमा सूचना बेच्ने मान्छे थाहा छ भन्नुभएको छ, उहाँलाई पक्राउ गरिहाल्नु पर्यो कि त बोल्नु भएन, बोलेपछि पक्राउ गर्नु पर्यो। र यो 3वटा 4वटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भ्याट भ्याट खोलिदिइहालौँ, ढिलो नगरौँ। गृहमन्त्रीजीलाई अनुरोध गर्छौँ र छानबिन समिति बनाऊँ। हस्, धन्यवाद। अरू केही छ? हस्, धन्यवाद।
छानबिन समिति नाम किटेर बनाउनु पर्यो कि?
छानबिन समिति यो अब मैले गृहमन्त्रीज्यूले नै अस्ति भन्नुभएको थियो संसदमा, खुट्टा कमाएको हो प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू भनेर प्रतिपक्षमा हुँदाखेरि भन्नुभएको थियो। त्यही भएर गृहमन्त्रीज्यूलाई मेरो अनुरोध, हामीहरूको अनुरोध के छ भने छानबिन समिति बनाउनुहोस्। छानबिन समिति बनाउँदाखेरि तपाईँ दोषी हुन्छ भन्ने होइन, तपाईँ दोषी निर्दोष के हो भने समितिले निर्णय गर्छ।
यो यहाँभन्दा 3 महिना अगाडि तपाईँ सरकारमा नहुँदाखेरि तपाईँले मागेको मागलाई हामीले जस्ताको तस्तै तपाईँलाई फिर्ता पठाइदिएका छौँ। हस्, धन्यवाद।
होइन, काङ्ग्रेसले पनि एउटा विषयमा चाहिँ यो कैलाश सिरोहियाको विषयमा बोलिरहेको छ भन्ने छ समर्थन, यसमा तपाईँहरूको पनि के मौन समर्थन हो कि के हो?
म चाहिँ के छु भने कैलाश सिरोहियाजीको पक्षमा एउटा कुनै व्यक्ति हुनु, उहाँ एउटा टेलिभिजनको प्रमुख हुनुहुन्छ। अब कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ पुर्जी जारी गर्यो भने त्यो पक्राउ भएको विषयवस्तु चाहिँ ठुलो इस्यु बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। अब अदालत जानुभएको छ, अदालतले भोलि दोषी देख्यो भने कारवाही गर्ला, निर्दोष देख्यो भने तपाईँको छोड्ला। तर गृहमन्त्रीले चाहिँ एउटा कुरा के गर्न सक्नुपर्छ भने उहाँले सहकारी पीडितको पक्षमा लेखेको न्युज यदि कान्तिपुर र कैलाश सिरोहियाको पत्रिकाले गलत कुरा लेखेको हो भने यसरी खेल्न सुरु गर्यो भने राम्रो हुँदैन, किनभने त्यसरी खेल्नु हुँदैन। यो नेपालको
एमनेस्टी इन्टरनेसनल नेपालले पनि यो विषयमा बोलिरहेको छ त।
बिल्कुलै आन्तरिक मान्यता, आन्तरिक कुरा हो, यो नेपालको आन्तरिक विषयवस्तु हो, हाम्रो देशभित्रको विषयवस्तु हो, विदेशीहरूले बोल्नुपर्ने कारण छैन। त्यो भए हुनाले म अहिले पनि भन्छु, गृहमन्त्रीले त्यो मुद्दा लगाएको कुन विषयमा भने गृहमन्त्रीले लगाएको मुद्दा नै होइन। पहिलो कुरा नागरिकता प्रकरण हो। नागरिकता प्रकरणमा उहाँ निर्दोष भए भोलि अदालतबाट आइहाल्नुहुन्छ, दोषी भए उहाँलाई कारवाही हुन्छ। र अर्को कुरा चाहिँ सहकारीका विषयवस्तुका चाहिँ समाचार अब कान्तिपुरले रोक्दै गयो भने हामी पनि सोच्नेछौँ कतै सेटिङ भयो कि, अब के गर्छ। हस्, धन्यवाद। सूचना बेच्ने मान्छेलाई कराप पारिहाल्न पर्यो, यो ढिला भयो, किनभने गृहमन्त्रीज्यूलाई संसदै खोल्नुपर्छ भन्ने हुँदैन काम गर्नका लागि। गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने संसदमा सूचना बेच्ने मान्छे थाहा छ भन्नुभएको छ, उहाँलाई पक्राउ गरिहाल्नु पर्यो, कि त बोल्नु भएन, बोलेपछि पक्राउ गर्नु पर्यो। र यो 3वटा 4वटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भ्याट भ्याट खोलिदिइहालौँ, ढिलो नगरौँ। गृहमन्त्रीज्यूलाई अनुरोध गर्छौँ र छानबिन समिति बनाऊँ। हस्, धन्यवाद। अरू केही छ? हस्, धन्यवाद।
छानबिन समिति नाम किटेर बनाउनु पर्यो कि के हो?
छानबिन समिति यो अब मैले गृहमन्त्रीज्यूले नै अस्ति भन्नुभएको थियो संसदमा, खुट्टा कमाएको हो प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू भनेर प्रतिपक्षमा हुँदाखेरि भन्नुभएको थियो। त्यही भएर गृहमन्त्रीज्यूलाई मेरो अनुरोध, हामीहरूको अनुरोध के छ भने छानबिन समिति बनाउनुहोस्। छानबिन समिति बनाउँदाखेरि तपाईँ दोषी हुन्छ भन्ने होइन, तपाईँ दोषी निर्दोष के हो भने समितिले निर्णय गर्छ। यो यहाँभन्दा 3 महिना अगाडि तपाईँ सरकारमा नहुँदाखेरि तपाईँले मागेको मागलाई हामीले जस्ताको तस्तै तपाईँलाई फिर्ता पठाइदिएका छौँ। हस्, धन्यवाद।
होइन, काङ्ग्रेसले पनि एउटा विषयमा चाहिँ यो कैलाश सिरोहियाको विषयमा बोलिरहेको छ भन्ने छ समर्थन, यसमा तपाईँहरूको पनि के मौन समर्थन हो कि के हो?
म चाहिँ के छु भने कैलाश सिरोहियाजीको पक्षमा एउटा कुनै व्यक्ति हुनु, उहाँ एउटा टेलिभिजनको प्रमुख हुनुहुन्छ। अब कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ पुर्जी जारी गर्यो भने त्यो पक्राउ भएको विषयवस्तु चाहिँ ठुलो इस्यु बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। अब अदालत जानुभएको छ, अदालतले भोलि दोषी देख्यो भने कारवाही गर्ला, निर्दोष देख्यो भने तपाईँको छोड्ला। तर गृहमन्त्रीले चाहिँ एउटा कुरा के गर्न सक्नुपर्छ भने उहाँले सहकारी पीडितको पक्षमा लेखेको न्युज यदि कान्तिपुर र कैलाश सिरोहियाको पत्रिकाले गलत कुरा लेखेको हो भने कैलाश सिरोहियालाई फेरि मुद्दा दर्ता गर्न पाइन्छ फेक न्युज लेखेको कुरामा। गृहमन्त्रीले यदि फेक न्युज लेखेको कुरामा मुद्दा दर्ता गराउनु भयो भने हामी पनि के सोच्नेछौँ भने साँच्चै उहाँहरूले गलत न्युज लेख्नु भएछ भनेर सोध्छौँ। तर मुद्दा दर्ता गराउनु भएन भने त्यो न्युज चाहिँ सत्य रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यही भएर गृहमन्त्रीको मुद्दामा पक्रिया होइन, नागरिकता प्रकरणमा हो। नागरिकता प्रकरणमा अदालतले भोलि जे आदेश दिन्छ त्यो त स्वीकार्नुपर्छ हामीले।
अन्तर्राष्ट्रिय
यसरी खेल्न सुरु गर्यौँ भने राम्रो हुँदैन, किनभने त्यसरी खेल्नु हुँदैन। यो नेपालको
एमनेस्टी इन्टरनेसनल नेपालले पनि यो विषयमा बोलिरहेको छ त।
बिल्कुलै आन्तरिक मान्यता, आन्तरिक कुरा हो, यो नेपालको आन्तरिक विषयवस्तु हो, हाम्रो देशभित्रको विषयवस्तु हो, विदेशीहरूले बोल्नुपर्ने कारण छैन। त्यो भए हुनाले म अहिले पनि भन्छु, गृहमन्त्रीले त्यो मुद्दा लगाएको कुन विषयमा भने गृहमन्त्रीले लगाएको मुद्दा नै होइन। पहिलो कुरा नागरिकता प्रकरण हो। नागरिकता प्रकरणमा उहाँ निर्दोष भए भोलि अदालतबाट आइहाल्नुहुन्छ, दोषी भए उहाँलाई कारवाही हुन्छ। र अर्को कुरा चाहिँ सहकारीका विषयवस्तुका चाहिँ समाचार अब कान्तिपुरले रोक्दै गयो भने हामी पनि सोच्नेछौँ कतै सेटिङ भयो कि, अब के गर्छ। हस्, धन्यवाद।
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ। हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू, तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ।
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। यति हो मेरो धन्यवाद।
हस्, धन्यवाद मन्त्रीज्यू, धन्यवाद।
जस्तो मान्यज्यू, सहकारीको छानबिनको विषयले आज पनि संसद चलेन, तपाईँहरूको माग त्यही नै रहिरहेको छ। सरकारले चाहिँ पेलेरै बजेट ल्याउँछौँ, यहीँबाट ल्याउँछौँ, कङ्ग्रेसलाई देखाउँछौँ भनिसक्नु भएको छ एमालेका सचेतकले। के छ सहकारीको विषय कहाँ पुगेर रोकिएको हो?
अब मैले आदरणीय पत्रकार साथीहरू माध्यमबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा केही स्पष्ट पार्नुपर्ने भएको छ भने हामी कार्यदलको मिटिङ पटक पटक कानुन मन्त्रालयमा बस्यौँ र नेपाली कङ्ग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यहीँ नै छौँ। यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका थियौँ भने विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ। आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ। आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो। हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन।
प्रगति विवरण कम छ
यहाँहरूलाई म के निवेदन गरौँ भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुहोस् भन्नुभएको छ। यसको मतलब के हो थाहा छैन।
अहिले किन डराउनु भयो जस्तो लाग्छ तपाईँलाई?
अन्तर्राष्ट्रिय समिति के का लागि माग्नु भएको हो अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको कहीँ त्यस्तो किसिमको अपचलन भएको छ कि त्यस कारणले माग्नु भएको हो कि, यो कुरा पनि पत्रकार साथीहरू सुन्नु भएको छ। त्यस कारणले जब अहिले छलफलको क्रममा, वार्ताको क्रममा, कार्यदलमा छलफल गर्ने क्रममा अहिले चाहिँ उहाँ के हो त भने नेपाली कङ्ग्रेस पार्टीले उठाउँदै आएको विषयमा सत्ता पक्षले के भनेको छ त भने हामी रवि लामिछानेको नाम राखेर टिओआर बनाउन हामी असमर्थ छौँ, हाम्रो बटम लाइन त्यही नै हो भनेर पटक पटक भन्नुभयो। तर अन्य कुरामा हामी सहमत छौँ भनेर उहाँहरू भन्नुभयो र तपाईँहरू सुन्नु पनि भएको छ, हामी नजिक पुगेका छौँ पनि भन्नुहुन्छ। तर एकपछि अर्को र अहिले पछिल्लो दिनमा आउँदाखेरि फेरि अन्य शब्दावलीहरूमा उहाँहरू खेलिरहनु भएको छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली काङ्ग्रेसले विपक्षी दलले उठाएको छ, त्यो उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ र जबसम्म त्यो गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको बारेमा त्यहाँ भएका पदाधिकारीहरू, त्यहाँ भएका व्यक्तिहरू जो जो छानबिनको दायरामा ल्याउनुपर्छ त्यो छानबिनको दायरामा ल्याउने गरी टिओआर नबनेसम्म नेपाली काङ्ग्रेसले मान्नेवाला छैन। यही कुरा म स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
भनेपछि यो पर्सि संसदमा बजेट आउँछ आउँदैन त?
अब यसमा सत्ता पक्षकै हातमा छ। यदि सत्ता पक्षले टिओआरमा सहमति गर्यो, भोलिसम्म सहमति गरेर तपाईँको चाहिँ टिओआर बन्यो, छानबिन समिति बन्यो पार्लियामेन्टबाट भने चाहिँ तपाईँको चाहिँ सहज ढङ्गबाट चाहिँ बजेट आउँछ, होइन भने हाम्रो विरोध चाहिँ जारी रहन्छ।
हस् त,
धन्यवाद।
अब तपाईँहरूको कार्यक्रम कसरी अगाडि बढ्छ नि? तपाईँहरू पेलेर त सरकार अगाडि बढ्यो नि त।
अब त्यो कुरा त देखिरहनु भएको छ नि, लोकतन्त्रमा यसरी संसदमा यसरी विपक्षी दलहरू उभिँदा विरोध गर्दा पनि संसद अगाडि चलाउनु भनेको चाहिँ यो लोकतन्त्रकै उपहास हो।
रेडी हो साथीहरू?
मान्यज्यू, हामी समातिन्छौँ नि त दिनुहोस्।
आउनु बाहिर किताबसँग छोटो गर्नुहोस्।
ल
मान्यज्यू, अब नीति कार्यक्रम पनि महत्त्वपूर्ण छन्, कार्यसूची पास गर्दा अगाडि बढ्दाखेरि पनि जुन स्थिति देखियो नि आज विरोधको बिच अगाडि बढ्नुपर्ने स्थिति आयो, त्यसरी त सदन अब यसरी नै अगाडि बढ्दै जान्छ, राजनीतिक रूपमा अब मुख मिल्ने ठाउँ छैन भन्ने सन्देशतिर गयो हो हाम्रो राजनीति।
अब सकेसम्म सहमतिको प्रयत्न पर्सिसम्म गरिनेछ भनेर सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभयो। अब सुरुमा प्रधानमन्त्रीको जवाब भन्नुभयो, प्रधानमन्त्रीले रोस्टममा गएर जवाब दिनुभयो। त्यसपछि गृहमन्त्री बोल्नु पर्यो भन्नुभयो, गृहमन्त्रीले बोल्नुभयो। त्यसपछि संसदीय समिति चाहियो भन्नुभयो, संसदीय समिति बनाउन तयार छौँ भन्नियो। त्यसपछि नाम लेख भन्न थाल्नु भएको छ प्रतिपक्षका साथीहरूले। त्यसो भएर संसदीय समिति बनाउने कुरामा कुनै आपत्ति छैन। सम्बन्धित दल, माननीय गृहमन्त्री आबद्ध भएको दलबाट पनि संसदीय छानबिन समिति बनाउनुको निम्ति उहाँहरूले सहमति जनाइसक्नु भएको छ। अब सबै सहकारी जो सडकमा छन् अहिले, हिजो पनि तपाईँहरूले देख्नुभयो नारा जुलुस लगाएका छन्, हाम्रो साग बेचेको पैसा, हामीले मकै बेचेको पैसा, हामीले चाहिँ चटपटे बेचेको पैसा सहकारी जम्मा गरेका थियौँ, हाम्रो पनि फिर्ता हुनु पर्यो भनेर अरूले पनि कुरो उठाएको हुँदाखेरि ती नागरिकहरूको पनि न्याय हुने गरी माननीय गृहमन्त्रीको उठेको प्रश्नको प्रसङ्गसँगै त्यही माग गरेका नागरिकको पनि न्याय हुने गरी संसदीय समिति बनाउनलाई सरकार तयार छ। त्यही बारेमा अझ चाहिँ मसिनो सहमति खोज्नको निम्ति सम्माननीय प्रधानमन्त्री आज बिहान पनि प्रतिपक्षी दलको नेताकोमा जानुभयो, पूर्व प्रधानमन्त्रीकोमा। हिजो पनि चाहिँ दिनभरि प्रयत्न गर्नुभयो, भोलि पनि प्रयत्न गर्ने भन्नुभएको छ। यी सबै कुराहरूको बिचबाट आफैले हस्ताक्षर गरेर जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर पहिले नै सहमति गरेको कानुनी प्रावधान अनुरूप पर्सि चाहिँ कहीँ न कहीँ सहमतिको बिन्दु खोजेर नारा जुलुसको बिचबाट होइन कि विरोध असहमतिका बावजुद पनि नारा जुलुस लगाएर रोकेर होइन, सहमतिद्वारा बजेट ल्याउनुको निम्ति प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छौँ। सरकार पक्ष चाहिँ हदैसम्मको लचिलो भएर उहाँहरूलाई सहभागी बनाउन तयार छ।
स्थिति यही रह्यो भने बजेट त यहीँ पेस हुन्छ भन्ने हो नि, होइन?
यहीँ पेस हुन्छ बजेट चाहिँ।
ए भनेपछि मर्यादा पालक थपेर भए पनि बजेट चाहिँ पेस गर्ने।
अब मर्यादा पालक जबरजस्ती त उहाँहरूले पनि गरिदिनु भएन नि त।
जबरजस्ती गर्ने
जबरजस्ती उहाँहरूले पनि त संसदीय छानबिन समिति बनाउने भनेपछि त भोलिपल्टैबाट माननीय रविको बारेमा पनि त छानबिन हुन्छ होला नि, त्यसको निम्ति धैर्य त लिएको भयो भने नि। त्यसो भएर सरकारले मर्यादा पालकको सङ्ख्या बढाएर नीति कार्यक्रम बजेट पारित गर्न चाहँदैन। अब बाध्यताले आजसम्मकोलाई पनि सहमति खोज्ने प्रयत्न थियो,
यो लोकतन्त्रमाथि हमला भएको होइन, लोकतन्त्रमाथि के
अहिले यो हलो अड्केको चाहिँ टिओआरमा त्यो नाममै हो कि अरू नाममै?
नाममै हो। अब हिजोसम्मको चाहिँ हेर्दा मैले बुझेअनुसार त्यो नाममा सहमति हुन्छ भनेपछि अर्को केही न केही झिक्नुहुन्छ होला, अब राजीनामा चाहियो भन्न थाल्नु होला।
आक्रमण भएको होइन?
त्यसो भएको हुँदाखेरि अलिक बढी प्रतिपक्षले जे कुरा उठाउँदै जानुभयो सरकार पक्ष लचिलो हुँदै गएको छ।
होइन, कहिलेकाहीँ लागेन एउटा नाम चढाइदिने कुरा हो, चढाइदिए के
आरोपितहरूको नाम लिन के गाह्रो भयो तपाईँलाई?
एउटा नामको कुरा होइन नि, एउटा नामको कुरा हो र सहकारीका त धेरै छन् नि पीडित भएका।
फरक पर्छ भन्ने सरकार पक्षलाई।
सहकारी तपाईँले हेर्नुभयो भने अहिले पनि 33वटा सहकारीहरूबाट नागरिक ठगिएका छन्। अनि एउटा मात्रै नाम चढाउँदा के हुन्छ, अरूले त सडकमा बसेर रमिता हेर्ने। त्यसो भएर
अनि आरोपित व्यक्तिको नाम लिन किन?
तपाईँहरू चाहिँ कतिको आडान लिनुहुन्छ यो नामको जुन लडाइँ भइरहेको छ, जुङ्गाको लडाइँ भन्ने सुनिएको थियो, यो चाहिँ नामको लडाइँ भइरहेछ,
अब त्यो यो होइन, यो चाहिँ तपाईँले ठिकै कुरा भन्नुभयो। सरकार अडान लिएर चाहिँ रस्साकसी गर्ने पक्षमा छैन। सरकारले सहमति जुटाउन प्रयत्न गर्ने हो, सहमति जुटाउनु निम्ति पहल गर्छ।
अडानी त देखियो नि त।
सरकारको तर्फबाट भोलि दिनभरि पनि र आजै बाँकी रहेको दिनमा पनि पर्सि बजेट ल्याउने बेलासम्म सहमति गर्ने प्रयत्न गर्छ।
मान्यज्यू, अत्यन्त गम्भीर प्रश्न नि। अब यो सरकारमा सरकारको नेतृत्व गरिरहेको माओवादी चाहिँ अहिले यो वर्तमान परिस्थिति देखेर आजित भएको छ, थकित भएको छ। तर एमाले चाहिँ टसको मस भएको छैन, एमाले चाहिँ यथास्थितिमै छ। यो अहिलेको परिस्थितिको उपज भनेको एमाले हो भनेर भन्छन्। के हो तपाईँ त माओवादी सत्ताको नेतृत्वकर्ता,
अब एमाले पार्टीको होइन, एमाले पार्टीको तर्फबाट त एमालेकै साथीले जवाब दिनु होला। सरकारमा सहभागी भएको एमालेको हैसियतले म बोल्न सक्छु। अब एमाले पनि देशको चाहिँ होइन, देशको होइन, एमालेको हैसियतले म बोल्न सक्दिनँ।
एमालेकै हैसियतबाट तपाईँ
सरकारमा सहभागी भएको दलको चाहिँ गठबन्धनको समर्थनको हैसियतले म बोल्न सक्छु।
सम्मिलित एउटा दलको हैसियत।
हजुर
एमालेको त एमालेकै साथीले जवाब दिनु होला। यो कुरा चाहिँ यो कुरा भन्दा एमाले पनि देशको दोस्रो ठुलो पार्टी भएको, अहिले सरकारमा सहभागी दलहरूमध्ये सबैभन्दा ठुलो दल भएको, धेरै पटक सरकारमा बसेको, कानुनी कतिपय प्रक्रियाहरू पनि भोगेको, अस्ति पनि आफै नारा जुलुस प्रतिपक्षको चाहिँ सरकार पक्षको दुईटै अनुभव गरेको पार्टी भएको हुँदाखेरि एमाले पार्टी पनि टसकमस नभइकन सहमति जुटाउनु निम्ति प्रयत्न गर्छ भन्ने कुरामा म आशावादी छु।
कि त्यति निकट पुगिसक्यो भनेर तर प्रधानमन्त्री थाक्नुभयो यो परिस्थितिबाट भन्ने छ, आज अचानक बिहान देउवालाई भेट्न जानुभएछ,
प्रधानमन्त्री थाक्नुहुन्न, प्रधानमन्त्री थाक्ने मान्छे होइन।
फेरि के काङ्ग्रेसको माया लाग्न सुरु गरेको हो तपाईँहरूलाई?
अब तपाईँले यसो भन्ने बेला अलि भएको छैन।
माया लाग्ने बेला भएको छैन।
काङ्ग्रेसको पनि एउटा महत्त्वपूर्ण दल भएको हुँदाखेरि सदनको त सबैभन्दा ठुलो दल हो भन्ने कुरा त स्पष्टै छ नि। अनि सबैभन्दा ठुलो दलको हैसियतमा रहेको दललाई प्रधानमन्त्रीले सहमति जुटाउन खोजेको कुरा माया भन्दा पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति, अनि त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति प्रधानमन्त्री त्यहाँ जानु।
सबैभन्दा ठुलो दल हैसियतको कुरा गर्दा प्रमुख प्रतिपक्षीलाई पेलेर सदन जसरी चलाउनु भएको छ, हैसियत दिनुभएको छ काङ्ग्रेसलाई आज।
अनि प्रतिपक्षले हामीले कहाँ पेलेका छौँ र प्रतिपक्षले पेलिने तरिका खोज्दै पेलिने माग्नुभयो उहाँहरूले। अनि आज नीति कार्यक्रम पास नभए त चाहिँ मिल्दै मिल्दैन नि कुरा त कानुन हिसाबले। त्यो त चाहिँ कानुन पढ्नुभएका प्रतिपक्षका साथीहरू हुनुहुन्छ नि। आज नीति कार्यक्रम पास नहुने भने टाइम पनि पुग्दैन, पर्सि बजेट पेस गर्न सक्दैन, पर्सि बजेट पेस नगर्ने भने के हुन्छ? संवैधानिक सङ्कट हुन्छ। उहाँले त्यतै लान खोज्न त मिलेन नि त अहिले।
तर
अनि आजको घटनाले मान्यज्यू, आजको घटनाले पेलेको जस्तो भएन र?
होइन, आजको कुनै ठुलो भयङ्कर ठुलो घटना केही पनि भएको छैन, सकेसम्म कुनै हमला छैन लोकतन्त्रमाथि।
ए लोकतन्त्रमाथि हमला गरेको देखिएन?
चित्रबहादुर केसीले भन्नुभएको छ तपाईँहरूसँगै गठबन्धनमा चुनाव लडेको व्यक्ति लोकतन्त्रमाथिको हमला हो यो भनेर।
के हमला भयो लोकतन्त्रमाथि? लोकतन्त्र भनेको एक दुईजना व्यक्ति विशेषका प्रसङ्गलाई उठाएर लोकतन्त्रमाथिको हमला मानिँदैन। लोकतन्त्र भनेको चाहिँ प्रणाली हो, संविधान हो। संविधान र प्रणालीमाथिको हमला मैले मानेको छैन। त्यसो भएर अब एउटा चाहिँ समितिमा नाम राख्न मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ लोकतन्त्रमाथिको हमला होइन। बरु लोकतन्त्रमाथिको हमला त राजा आऊ भनेर गणतन्त्रको चाहिँ विरोध गर्दै सडकमा हिँड्नेहरूले गरेको विरोध लोकतन्त्रमाथिको आक्रमण हो। यो संसदभित्र त सहमति विमतिका कुरा त चलिरहन्छन् नि। त्यसकारण यो समितिमा मान्ने नमान्ने कुरा तपाईँले भन्नुभयो जस्तै लोकतन्त्रमाथिको हमला होइन।
जस्तो मान्यज्यू, अब सदन प्रतिपक्षको, फेरि पनि मैले तपाईँलाई प्रश्न गरेँ, सदन प्रतिपक्षको भनिन्छ तर प्रतिपक्षलाई त्यसरी घेरेर, मर्यादा पालकले घेरेर जसरी जुन चाहिँ रवैया सरकारले देखाइरहेको छ, के नजिर बस।
यो नजिर बसाल्न खोजेको छ, भोलि सत्ता पक्ष प्रतिपक्षमा गयो भने के हुन्छ यो?
यस्तो सदन चाहिँ प्रतिपक्ष भनेर कुनै नियमावली लेखेको छ र भनिन्छ, तपाईँले भन्नुभयो भनिन्छ मात्रै हो त्यो।
अब बाँकी त प्रतिपक्षलाई गेटमा रोक्न मात्रै बाँकी छ नि,
सदन चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सदन चाहिँ सबै चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको साझा थलो हो, सबैको चाहिँ समान अधिकार रहन्छ र जनताको सार्वभौम मत एक एक गरेर गनिएको मतबाट आएको परिणामस्वरूप प्रतिनिधि सभाभित्र राष्ट्रिय सभाभित्र सांसदहरू छन्।
झन् ढोकामा सरकारले रोकेको छैन प्रतिपक्ष।
त्यसकारणले सबैको समान अधिकार रहन्छ। प्रचलनको हिसाबले सरकार पक्षले ल्याएका गतिविधि क्रियाकलापको प्रतिपक्षले विरोध गर्ने त्यो मात्रै हो, तर प्रतिपक्षको सदन हो भन्ने कुरा सही होइन। सदन साझा हो।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
हस् हस्,
त यो पहिलोचोटि यस्तो भइराखेको छ जस्तो मलाई अनुभव भइराखेको छ। यो एउटा निरङ्कुशता शासन जस्तो एउटा प्रतिपक्षको पनि सदन हो, तर प्रतिपक्षलाई बोल्न, प्रतिपक्षलाई नै बन्धक बनाएर यसरी हैन मर्यादा पालक लगाएर घेराबन्दीमा राखेर यसरी जबरजस्ती दादागिरीको भरमा जसरी आज चाहिँ नीति तथा कार्यक्रम वार्षिक बजेट पास भयो, एउटा हाम्रो नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षको लागि एउटा दुःखद कुरा भएको छ।
यतापट्टि गएर बोलिदिनु त्यो माइक आयो।
र नेपाली काङ्ग्रेस पार्टी आज जसरी संसदमा ओइल घेराउ गर्न गयो र आफ्नो नारा जुलुस जनताको पक्षमा जसरी लाखौँ लाख जनताहरूको के अरे बचत अपचलन भएको छ र आज पीडितहरू हिजो मात्र चाहिँ आन्दोलन गर्नुभएको छ र हामी जनताको पक्षमा छौँ। नेपाली काङ्ग्रेस पार्टी यो देशको
होइन, महिनौ महिनौ दिनदेखि भयो मान्यज्यू, यसरी तपाईँहरूले ओइल हेर्न लागेको स्वर सुकेको छैन अहिलेसम्म, आवाज त चर्को चर्को छ तपाईँहरूको अहिले पनि।
होइन, अब उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, गृहमन्त्री स्वयं चाहिँ सत्ता पक्षको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको पावर पुगेको छ। हाम्रो पावर त अब हामी त जनताको आवाज उठाइराखेका छौँ, जनताको पक्षमा लडिराखेका छौँ र हामी संसदमा पनि आफ्नो आवाज उठाएका छौँ र अब हामी सडकमा पनि जाँदैछौँ। नेपाली काङ्ग्रेस पार्टी अहिले सडकबाट पनि आन्दोलन गर्नको लागि हामी जाँदैछौँ र जबसम्म जनताको लाखौँ बचत जुन अपचलन भएको, अर्बौँ के अरे बचत अपचलन भएको छ, त्यो जबसम्म त्यो फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ, त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली काङ्ग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन र गृहमन्त्रीज्यूको छानबिन समिति चाहिँ गठन हुनुपर्छ। यसपछि चाहिँ हामी पछि हट्ने कुरा चाहिँ हुँदैन।
त्यसो भए तपाईँहरू पानी मुनि गए पनि गृहमन्त्रीलाई नछोड्ने।
गृहमन्त्रीको मात्रै यहाँ कुरा छैन कि त्यत्रो जनताको, हामी नेपाली काङ्ग्रेस पार्टी त जनताको आवाज लिएर अगाडि बढेको छ नि, कुनै खालि व्यक्तिगत गृहमन्त्रीसँग मात्रै रिसिबिसी थोरै हो नेपाली काङ्ग्रेसको। हामीले त जनताको लागि लडिराखेका छौँ। नेपाली काङ्ग्रेस एउटा डेमोक्रेसीको पार्टी हो। नेपाली काङ्ग्रेस सधैँभरि जनताको आवाज र पीडित जनताको आवाज लिएर अगाडि बढेको छ र पीडित जनताहरूको आवाजको लागि सधैँभरि लडिरहन्छ र कहिले पछि हट्ने कुरा चाहिँ हुँदैन।
अब यसरी नै नाराबाजी गर्दै अगाडि बढ्नु पर्यो भने कति समयसम्म थाक्नुहुन्न होला तपाईँहरू?
अब जतिसम्म चल्छ उहाँहरू जति दिनसम्म यसरी हामीलाई चाहिँ एउटा ओइल के अरे बन्धक बनाएर मार्शल लगाएर उहाँहरू जबसम्म हामीलाई यसरी चाहिँ आफ्नो उसको जबरजस्तीको भरमा, दादागिरीको भरमा जबसम्म उहाँहरूले यसरी गरिराख्नु भएको हुन्छ र जबसम्म छानबिन समिति बनाउनु हुन्न तबसम्म नेपाली काङ्ग्रेस यसरी पछि हट्ने कुरा चाहिँ हुँदैन। अब
अनि तपाईँ मान्यज्यू के कस्तो महसुस भइरहेछ अहिलेको यो संसदीय?
रोस्टम घेराएर संसदीय प्रक्रियाको चाहिँ खिल्ली उडाएको छ यो सरकारले, त्यो हेरिरहेछौँ हामीले। जुन कुरा नहुनु पर्थ्यो गरिरहनु भएको छ। सभामुख कठपुतली जस्तो हुनुभएको छ, सभामुखै कठपुतली जस्तो हुनुभएको छ र उहाँहरू मिल्छ मिल्छ, किनभने उहाँले बसेर छलफल गर्नुपर्छ।
सभामुख कठपुतली हुनुभयो, तर सभामुखलाई यसरी आरोप लाउन मिल्दैन भनेर भनिन्छ नि। सभामुख त साझा हो, सबैको हो, देशको सभामुख हो।
साझा हामी तपाईँहरू पत्रकार, म कतिपल्ट भनिरहन्थेँ, घुमाएर भन्थेँ, सभामुख महोदय तपाईँ त हामी सबैको अभिभावक हो, त्यसैले तपाईँ अभिभावकत्व ग्रहण गरेर बस्नुपर्छ भनेर म अरू बेलाको सदन चल्दाखेरि भनिरहन्थेँ। तपाईँहरूले यदि रेकर्ड गर्नुभएको छ भने, होइन भने उहाँले जुन रूपमा बसेर
आज कसको कठपुतली हुनुभयो? त्यसो भए तपाईँले कठपुतली भन्ने शब्द प्रयोग गर्नुभयो,
सरकारको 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 प्रतिपक्षको हुनुभएको छैन उहाँ, सरकारको एकदम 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 अहिले जे देखिएको छ।
यो सभामुख सरकारको कठपुतली हुनुभयो
अर्को कुरो आज एउटा रोचक के देखियो भने, आजको संसदमा एउटा रोचक कुरा के देखियो भने, मान्य स्वर्णिम वाग्लेजीले बीपीको नाम लिनुभयो, हामी अलिक उत्तेजित पनि भयौँ। त्यो के कारणले भयो भने बीपीको
भनेको तपाईँहरूलाई लागेको थियो बीपी हाम्रो मात्रै हो, स्वर्णिमको होइन भन्ने लागेको थियो।
नाम लिन सबैको अधिकार छ, बीपीको नाम लिन सबैको अधिकार छ, तर बीपीले सहकारी सुरुवात गर्दाखेरि आफ्नो शासनकालमा सहकारी सुरुवात गर्दा जुन कन्सेप्टले सहकारीको सुरुवात गर्नुभएको थियो त्यो कन्सेप्ट आज देखिएको छ त?
हजुर हजुर।
जो सहकारी ठगहरूको मतियार हुनुहुन्छ उहाँहरूले रोस्टममा बीपीको नाम लिनु भनेको चाहिँ त्यो अत्यन्तै गलत भएको छ। यो चाहिँ उहाँलाई चाहिँ सहकारी ठगहरूलाई बीपीको नाम लिने अधिकार चाहिँ छैन है।
ए भनेको
सहकारी ठगी गर्नेहरूलाई बीपीको नाम लिने अधिकार छैन। आज स्वर्णिमजीले नाम लिनुभयो, उहाँ हामी मतियार त हो नि त, मतियार त हो नि त, मतियार होइन उहाँ।
स्वर्णिमजी पनि सहकारी ठग हो र होइन नि त, उहाँले त
किन सहकारी ठग गर्नेको नाम लिएर, सहकारीहरूको नाम लिएर एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर प्रतिपक्षले यत्रो दिनसम्म ओइल घेरिरहँदाखेरि होइन यो दिनुपर्छ, हामी निष्कलङ्क छौँ भने त निष्कलङ्क मान्छेको त निस्किहाल्छ नि, कलङ्क नलागिकन ऊ निष्पक्ष छानबिन गरायो भने यदि रवि लामिछानेजी त्यसमा संलग्न हुनुहुन्न भने उहाँको नाम लिनको लागि के को आपत्ति छ? उहाँको ग्यालेक्सी टिभीको नाम लिन के आपत्ति थियो? उहाँले ती अरू सहकारीहरूको नाम लिन के आपत्ति थियो? म चाहन्थेँ सीता पनि त अग्नि परीक्षा गरेर शुद्ध भएको प्रमाणित गरेको हो नि हाम्रो पौराणिक कालमा पनि उहाँले त्यो गर्न देखाउन सक्नु पर्थ्यो, सक्नु भएन नि त।
होइन, स्वर्णिम वाग्ले प्रति बीपीकै नाम लिएको विषयलाई लिएर तपाईँले
होइन, एकदम उत्तेजना बढेकै हो, किनभने सबैलाई अधिकार छ। बीपी त विश्वको लिडर हो, हो लिन पाउनुहुन्छ, तर सहकारी ठगी गर्नेहरूको मतियार भएको व्यक्तिहरूले चाहिँ बीपीको नाम लिने अधिकार छैन है।
पूर्व काङ्ग्रेसीले काङ्ग्रेस छोडेपछि बीपीको नाम लियो भनेर आक्रोश हो कि तपाईँहरू?
म चाहिँ एकदम भन्छु, बीपी सहकारी जनतालाई ठगेर धनी हुनुपर्छ, अनि ब्ल्याकमेलिङ गर्ने खालको मिडियाहरू खोल्नुपर्छ, अनि त्यसबाट ब्ल्याकमेलिङ गरिसकेपछि कति मान्छेहरूले आत्महत्या गरेका छन्। तपाईँहरू पत्रकारहरूले पनि त त्यो कुरा लेख्न सक्नुहुन्न रहेछ नि, लेख्नुहुन्न नि, त्यो कुरालाई त हेर्नुपर्ने हो नि त। त्यसैले आज त्यो एउटा जुन दृश्य देखियो
तर के भन्छ
अब के
त्यो चाहिँ
भने
गर्नुहुन्छ?
मन परेको
अब के छ?
कृपया
हामी त अघि सोध्दै हुनुहुन्थ्यो यहाँले, तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ? जहिलेसम्म एउटा छानबिन समिति बन्दैन, संसदीय छानबिन समिति, तबसम्म हामी आन्दोलन गरिरहन्छौँ, थाक्दैनौँ। किनभने काङ्ग्रेस राणाहरूसँग नथाकेको, काङ्ग्रेस पञ्चहरूसँग नथाकेको, काङ्ग्रेस कम्युनिस्टहरूसँग थाक्दैन। त्यो कुरा बुझेर राख्नुहोला पत्रकारहरूले, हामी थाक्दैनौँ। किनभने हाम्रो जनताको, म त श्रम क्षेत्रबाट आएको महिला हो, तपाईँहरूलाई थाहा छ नि, श्रमिकको आवाज उठाउने एक मात्र सांसद हुँ म यहाँभित्र।
निश्चय पनि मान्यज्यू, खैर यी सबै
सुन्नुहोस्, ती सहकारीभित्र गिट्टी कुट्ने श्रमिकहरूको पैसा छ, साग बेच्ने श्रमिकहरूको पैसा छ, मकै बेच्ने श्रमिकहरूको, साना साना पसल राखेर गरी खान्छु भन्ने श्रमिकहरूको पैसा छ ती सहकारीभित्र। अनि त्यो सबै अरबौँको उसमा चाहिँ गपलक्क पारेर आफ्नो बिजनेस गर्ने मिडियामा लान मिल्छ? अनि त्यसको छानबिन नभए के हुन्छ? छानबिन नभए के माग गर्नु काङ्ग्रेसले?
तर तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, एमाले अहिले सबैभन्दा धेरै रवि लामिछानेलाई बोकेको छ, काङ्ग्रेसको केही दाल गल्दैन भनिरहेको छ एमाले।
होइन, त्यो गल्छ कि गल्दैन त्यो समयले देखाउँछ, समयले देखाउँछ। उहाँहरूले बोक्नु भएको होला सत्ताको लागि, होइन?
अध्यक्ष ओलीले दुवै काँधमा रवि लामिछानेलाई बोक्नु भएको छ।
धेरै धेरै देखेको छु मैले त्यो उहाँले बोक्नुको बेग्लै कुरा। हिजो म एउटा मिडिया पनि सुन्दै थिएँ, त्यहाँनिर उपाध्यक्ष नै होला पौडेल, विष्णु पौडेलजी, उहाँले के भन्नु भने काङ्ग्रेसको भाग्यमा 84मा सत्तामा जाने लेखेको रहेछ अरे। काङ्ग्रेस उहाँहरूलाई शुद्ध बोकेर ल्याएर आज पटक पटक सत्तामा जान बनाउने काङ्ग्रेस सत्ताका लागि मात्रै लडेको छ। काङ्ग्रेस जनताका लागि लडेको छ। काङ्ग्रेस जनताको लागि सधैँ लडिरहन्छ, भाग्यमा चाहिँदैन। सत्ताका लागि काङ्ग्रेसले लडाइँ गरेको छैन, जनताको लागि हो, जनताको लागि हो।
तर ओलीले भन्नुभएको छ अब काङ्ग्रेसलाई सत्ताबाट निकालिदिइसके पछाडि काङ्ग्रेस छटपटाएको छ।
छटपटा सत्ताको त यहाँ कुरै नगर्नुहोस्। लाखौँको सङ्ख्यामा सहकारी पीडितहरू छन्, त्यहाँनिर सडकमा सङ्घर्ष गरेका छन्, रुवाबासी गरेका छन् सहकारी पीडित महिला पुरुषहरूले।
हजुर,
अनि एमाले भन्यो भन्दैमा त्यही कुरा जनताले पत्याउँछन्। जनताले पत्याउने दिन जुन दिन आउँछ, अब एउटा आयोग गठन गरेर छानबिन सुरु भएपछि थाहा हुन्छ। मलाई लाग्छ एमालेका पनि धेरै मान्छेहरू यस्ता काण्डमा मुछिन्छन् होला, त्यसले गर्दाखेरि यो आयोग बनाउन लागि नपरेको हो भन्ने मलाई लाग्छ। यही कुरा प्रचार गरिदिनु होला सबैले, म एक्लो म डराउँदिनँ। धन्यवाद।
नडगमगाउने तपाईँ।
म डगमगाउँदिनँ, म डगमगाउँदिनँ, म डगमगाउँदिनँ।
हस् हस्
गरेर हाउसमा उठेका समस्याहरू अथवा आवाजहरूलाई पनि सम्बोधन गर्ने सरकारको सोच थियो। त्यो त्यस प्रकारको वातावरण बनेन। त्यसमा प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी साथीहरूले संसद अवरोध गरिराख्नुभयो। यो चाहिँ लोकतन्त्रको लागि शोभनीय विषय होइन र सरकार आफ्नो तर्फबाट लचिलो भएर काम गरिराखेको छ। प्रतिपक्षले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। खास गरी उहाँहरूको माग देशभरि रहेका समस्याग्रस्त सहकारीहरू सम्बन्धी विषय उठाउनु भएको थियो। त्यसमा छानबिन समितिको प्रस्ताव थियो। संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ। सरकार तयार भएर नै सरकारको माननीय उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोल्न पनि मौका पाउनुभयो। त्यसपछि टिओआर बनाएर समिति बनाउने कुरो भएकोमा अहिलेसम्म बन्न सकेका छैन। त्यसमा खास गरी प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका साथीहरूलाई हाम्रो के अनुरोध छ भने मुख्य यहाँहरूको माग पुरा भइसकेको छ, समिति गठन गर्ने, संसदीय छानबिन गर्ने। संसदीय छानबिन गर्ने सहमति भइसकेपछि, सरकार त्यसमा लचिलो भइसकेपछि अरू तपसिलका विषयमा अल्झिराख्नु उपयुक्त छैन। र समाधान गर्न चाहनुभएको हो कि होइन समस्या, या संसद खोल्न चाहनुभएको हो कि होइन भन्ने प्रश्न उहाँहरूतिर सोधिएको छ। समिति गठन गर्ने यो त सहमति भइसक्यो, सरकारले स्वीकार गरिसक्यो। बाँकी कुरा समिति गठन गर्दा उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूका मान्यज्यूहरू बस्नुहुन्छ, त्यही नै आफ्नो विषय राखे हुन्छ, छानबिन गरे हुन्छ, खोजी गरे हुन्छ। खोजी गर्दा भोलि कोही व्यक्ति विशेषमाथि तथ्यहरू केन्द्रित भयो भने, सुईहरू सोझियो भने कोही कसैलाई पनि सरकारले बाँकी राख्दैन, छोड्दैन, त्यसमा मरमुलाइजा गर्दैन भन्ने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता छ। त्यो गर्दै पनि आउनु भएको छ। त्यसो गर्दा उहाँहरूले हतार गरेर पहिले दोषी करार गर्ने या कतै आफ्नो आग्रह प्रभावित खालको जो पहिले नै निर्णय सुनाउने जस्तो गरिराख्नु भएको थियो, त्यति शोभनीय छैन। खास गरी
यो सर
अनि
उहाँहरूको माग पुरा भइसकेको छ, अब संसद खुल्नुपर्छ।
15 गते कसरी अब यही मार्शलकै बिच तपाईँले भाषण गर्ने
आज जस्तै जाने हो
होइन,
हो, बजेट भाषण?
15 गते पनि?
हाम्रो विगतको परम्परा
मार्शल लगाएर सरकारले बजेट ल्याउँदैछ भन्ने छ नि यहाँ त।
कस्तो छ भने हामी विगतमा संसदमा बजेटमाथि बेला बेला राजनीति भयो।
सरकारले बजेट पेश गर्न नसक्ने बनिसकेपछि नयाँ संविधानमा हामी जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा हामीले बजेट ल्याउने संवैधानिक व्यवस्था गरेका छौँ। त्यसो गर्दा चाहिँ यो संवैधानिक व्यवस्था हामी सबै मिलेर ल्याएको हो। यसमा सरकारले कुनै मार्शल लगाउनु पर्ने, संसद बाहिर बजेट पेश गर्ने हामीले सोचेका छैनौँ। संविधानले जे दिशा निर्देश गरेको छ त्यो अनुसार शान्तिपूर्ण ढङ्गले संसदमा नै बजेट प्रस्तुत गर्ने सोचेको छ। त्यो कुरा मेरो के आग्रह पनि छ र विश्वास पनि छ भने प्रमुख प्रतिपक्षी दल लगायतका साथीहरूले स्वीकार गर्नुहुन्छ। किन हामी सरकारमा सधैँ भइराख्ने होइन, भोलि उहाँहरूले पनि बजेट पेश गर्नुपर्छ। यदि यसरी अवरोध भयो भने विगत संविधान बन्नु अगाडि, नयाँ संविधान अगाडिकै दृश्य दोहोरिन्छ। कसैले पनि संसदमा बजेट पेश गर्न सक्ने अवस्था बन्दैन। हुलहुज्जत हुने, विरोध हुने र त्यो अब फरक बाटो लिने जस्तो
यो मर्यादा अगाडि
आज नि एउटा शान्तिपूर्वक भएको हो,
परिस्थिति बनिरहेको छ। त्यसैले त्यो अवस्था उहाँहरूले बन्न दिनुहुन्छ भन्ने मेरो विश्वास छैन।
प्रतिपक्षले घेरिरहेको अवस्थामा संसदको रोस्टममा मर्यादा पालक वरपर सुरक्षा राखेर अभिव्यक्ति दिँदै गर्दा कस्तो महसुस हुँदो रहेछ अर्थमन्त्री?
आज नि शान्तिपूर्वक गर्नुभएको हो
होइन, त्यसमा चाहिँ अब हाम्रो त्यति राम्रो अभ्यास भएन। त्यसमा चाहिँ अब हामी बाध्यता थियो। आज चाहिँ नीति कार्यक्रम पास नगर्दा हामी नयाँ बजेट ल्याउनै सक्दैन। बजेट संविधानमै मिति नै निश्चित गरिएको छ। त्यसो गर्दा आजभन्दा पछि जान सक्ने अवस्था थिएन। यद्यपि प्रमुख प्रतिपक्षी दल पनि मोटामोटी के जानकार थियो भने अघि पछि जस्तो त्यस्तो अग्रेसिभ यहाँहरूले पनि देख्नु भएन नि कि मोटामोटी कि उहाँहरूले विरोध गर्दै गर्ने, हामीले नीति कार्यक्रम पास गर्ने र यो बिचमा समझदारी बनाएर बजेट सबैले सहमति गरेर राम्रो वातावरण पेस गर्ने हाम्रो एउटा चाहिँ प्रयत्न भइरहेको छ।
मन्त्रीज्यू।
त्यो उहाँहरूले पनि स्वीकार्नुहुन्छ भन्ने मेरो विश्वास छ।
कि आज नि आज
जस्तो हामीले के भन्छ 3 महिना अगाडि नै अब प्री बजेटमा चाहिँ छलफल गऱ्यौँ होइन, किन भन्दाखेरि संसदमा उठेका विषयहरू चाहिँ बजेटमा समावेश भएन भनेर त्यो कनेक्ट गर्नको लागि जुन खालको तयारी गरेको थियो, यसपालि त झनै काम नलाग्ने भयो क्या, छलफलै भएन। नीति तथा कार्यक्रममा छलफल भयो न त प्री बजेटमा राम्रोसँग छलफल भयो।
विनियोजन बजेटका सिद्धान्त र प्राथमिकता हामी करिब 3 महिना पहिले नै छलफल गरिसकेका छौँ, प्रस्तुत भएर। त्यसमा पर्याप्त सुझावहरू आएका छन्, विपक्षी दलका सुझावहरू सबैका छन् र हामीले विभिन्न क्षेत्रका विज्ञहरूसँग पनि सल्लाह सुझावहरू लिएका छौँ, परामर्श गरेका छौँ। त्यसैले वस्तुगत प्रकारको अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउने, गति दिने, निजी क्षेत्रमा एउटा उत्साह पैदा गर्ने र समग्र नेपाली नागरिकमा आशा जगाउने खालको बजेट हामी प्रस्तुत गर्छौँ। त्यसमा शान्तिपूर्ण ढङ्गले प्रमुख प्रतिपक्ष लगायतका विपक्षीहरूले पनि स्वीकार गर्ने खालको वातावरण बनाएर प्रस्तुत गर्छौँ।
अर्थमन्त्री,
धन्यवाद।
नीति कार्यक्रममा त छलफल हुन सकेन नि त।
अन्तिम प्रश्न, जस्तो योजना आयोगले सिलिङ तोक्ने गर्छ विगतदेखि हामीले हेर्ने हो भने यसपटक सिलिङ तोकेको अवस्थामा देखिएन, नम्बर 1। नम्बर 2, तपाईँहरूको चाहिँ बजेटको सिस्टम अफ भइसकेपछि भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ लगभग 25 अर्ब जतिको बजेट थप भयो। बिहान 3 बजीसम्म चाहिँ त्यहाँबाट चाहिँ कर्मचारीहरू आएर मन्त्रालयबाट काम गरे र अर्थमन्त्रीलाई पनि निकै गाह्रो भयो भन्ने खालका कुराहरू बाहिर आइरहेछन्। यसमा प्रश्न पारिदिनुहोस्।
त्यो यथार्थ होइन। खास गरी योजना आयोगले 18 खर्बको सिलिङ, बजेट सिलिङ दिएको छ, मन्त्रालयहरू निकायहरूलाई दिएको छ। त्यो बजेट सिलिङभित्र हामीले बजेट तयारी गरिरहेका छौँ। कुनै मन्त्रालयले दबाब दिएको, हस्तक्षेप गरेको यथार्थ होइन र हामी अन्तिम अन्तिम चरणमा बजेटलाई पुर्याइसकेका छौँ।
यथार्थ पनि होइन, सत्य पनि होइन।
होइन, होइन, त्यसमा न्युजमा आयो।
न्युजमा त्यसमा यतिकै आयो।
यो 15 गतेको
खुला भए। त्यस्तै नेपालीहरूलाई चिन जान भिसा शुल्क निःशुल्क नलिने गरेको भएको छ। अरू पनि थुप्रै कामहरू भएको छ। अरू देशहरूसँग पनि अब हाम्रो आर्थिक विकास केन्द्रित कुटनीति अगाडि बढ्दैछ।
अहिलेको गृहमन्त्रीले भ्रष्टाचारी समाउने कुरालाई किन यति ढिला गरेको होला?
ठुला ठुला फाइलहरू खोल्न सक्नु भएको थिएन नि।
अध्यक्षजी, प्रतिपक्षसँगको छलफल सहमति नजिक नजिक पुगेको भन्ने थियो, के भएर रोकियो?
सहमति नजिक पुगेको अध्यक्षज्यू,
अब बजेट कसरी पास हुन्छ नि अध्यक्षज्यू?
प्रधानमन्त्रीजीले त नजिक पुग्यो भन्नुभयो, आज 15 गते अगाडि नै सकिन्छ, हाम्रो सहमति हुन्छ भन्नुभयो।
राम्रो कुरा हो।
मानवजी अब
अब तपाईँको पालो।
मैले दिइसकेँ, बिहान कारणले गर्दा भएन। सरकारको तर्फबाट हामीले अधिकतम लचकताका साथ प्रमुख प्रतिपक्षले भनेका विषयहरूलाई सम्बोधन गर्न तयार हो। तर नेपाली काङ्ग्रेस एकपछि अर्को नयाँ नयाँ प्रस्ताव ल्याएर सहमतितर्फ होइन कि असहमतितर्फको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू यो किन यसो गर्दै हुनुहुन्छ थाहा छैन।
तर नेपाली काङ्ग्रेसले ठुलो कमजोरी गरिरहेको छ भन्ने हामीलाई अनुभूति भएको छ। संविधानले दिएका संवैधानिक बाध्यताका कार्यक्रमहरू कार्यसूचीमा पनि प्रवेश गर्न नदिने, अवरोध सिर्जना गर्ने जे गरिरहेको छ यो बेठिक भएको छ। सहमतिको बाधक नेपाली काङ्ग्रेस हो। सरकारको तहबाट सहमतिका लागि अधिकतम हामीले लचकता सहमतिको नजिक पुगेका हौँ, सहमतिको नजिक पुग्छौँ, तर सहमतिको नजिक पुगेको हाम्रो काम फेरि असहमति जिरोमा पुर्याउने कामको चाहिँ प्रयत्न भएको जस्तो हामी बुझ्छौँ। त्यस कारणले गर्दा अब नेपाली काङ्ग्रेसलाई नि यो प्रश्न सोध्नुहोस्, किन सहमति गर्न
होइन, 15 गते अगाडि के हुन्छ भन्ने या बजेट छ, 15 गते अगाडि सहमति हुन्छ हुँदैन?
केमा लचकता केमा लचकता देखाउनु पर्छ? केमा देखाउनु छ लचकता? खोइ
होइन। अब 15 गते बजेट आउँछ, अब प्रतिनिधि सभाकैबाट बैठक आउने भयो, त्यो कुरा हामीले होइन।
त्यही त आजकै तरिकाले आउने हो कि अब सहमतिमा हुन्छ?
नेपाली काङ्ग्रेसले यस हिसाबले हाउसमा बवन्डर गर्न पाउँछ, यस हिसाबले नाराबाजी गरेर यस प्रकारले त्यहाँ अशिष्ट प्रदर्शन गरिरहन मिल्छ, यो त सान्दर्भिकताहीन कुरा भयो, औचित्यहीन कुरा भयो। नेपाली काङ्ग्रेस जस्तो राजनीतिक शक्तिले यति सामान्य विषय पनि बुझ्नु पर्दैन। 16 गते बजेट ल्याउन मिल्छ, मिल्दैन नि, 15 गते बजेट ल्याउन पर्यो।
संविधानमा लेखेको छ। अनि
त्यस कारणले गर्दा यो बाध्यता नेपाली काङ्ग्रेसले बुझ्नु पर्दैन। 16 गते बजेट ल्याउन सक्दैन, 15 गते ल्याउन पर्छ भनिसकेपछि नेपाली काङ्ग्रेसले यहाँ सहजता प्रदर्शन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, यो हाउसको गतिरोध अन्त्य गर्नुपर्छ। सहमति चाहेको हो भने नेकपा सरी एमाले वा सरकारको तर्फबाट हामीले अधिकतम सहमतिको वातावरण बनाएर हामी अगाडि बढेका छौँ।
त कङ्ग्रेस माननीयले के भन्नु,
त्यो उदण्ड, अशिष्ट, अभद्र तौर तरिकाका साथ अगाडि जान खोजिरहनु भएको छ। सरकार संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो। आज ऊ प्रमुख प्रतिपक्षमा होला। लोकतन्त्रमा सरकार त हेर्नु आते जाते चलिरहन्छ, भोलि पनि नेपाली काङ्ग्रेस सरकारमा त हुन्छ नि। आज जुन प्रश्नहरू सिर्जना गरिरहेको छ उहाँहरूलाई पनि भोलि अरूले प्रश्न गर्न सक्छ नि। आज 90 सिटको हाराहारीमा नजिकमा होला उहाँहरू, 88 सिटमा हुनुहुन्छ। रवि लामिछाने 121 सिट छ। याकुलाले थिच्छु, थुनछेक गर्छु, जबरजस्ती गर्छु, पेल्छु, निमोड्छु, यो तरिकाबाट लोकतन्त्र जान सक्दैन। उहाँहरूले जुन अभ्यास गर्दै हुनुहुन्छ यो लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, विद्यमान शासकीय प्रबन्धहरूलाई कमजोर बनाउने यस उद्देश्यबाट प्रेरित छ। उहाँहरू यो आफै गरिरहनु भएको छ वा अरू कसैको निर्देशनबाट, अरू कसैको योजनाबाट नेपाल देशलाई बलियो बनाउने तहबाट उहाँको भूमिका हुनुपर्ने होइन। आजको विद्यमान शासकीय प्रबन्धहरूलाई सुदृढ बनाउने कुरामा नेपाली काङ्ग्रेसको भूमिका हुनु पर्दैन। संविधान कानुन यति महत्त्वपूर्ण कानुनहरू बनाउनुपर्छ, त्यहाँ ध्यान दिनु पर्दैन काङ्ग्रेसले। हरेक दिन बिहानदेखि बेलुकासम्म फलानु नाम भनेको छ, मुर्दाबाद लगाएको छ, अशिष्ट अभद्र तरिका प्रयोग भएको छ। संसद यसरी जान्छ, सभामुखमाथि यस प्रकारको गाली गलोज गर्न मिल्छ? संसदको प्रभावकारिता सभामुखको गाली गलोजबाट हुन्छ? सभामुखलाई महाअभियोग लगाइदिन्छु भनेर धम्क्याउने नेपाली काङ्ग्रेसले यो मिल्छ?
अनि सरकारले हमला गर्न पाइन्छ
महामन्त्रीको।
त्यस कारणले कहाँ हमला गरेको छ?
लोकतन्त्रमाथि? आज हमला गरेको होइन त्यो।
धन्यवाद, नमस्कार हजुर।